नेपाल राम समाजका अध्यक्षज्यू, कोशी प्रदेशका माननीय आन्तरिक मामिला तथा कानुन राज्यमन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, पूर्व उपसभामुखज्यू, पूर्व प्रदेश राज्यमन्त्री, यहाँ उपस्थित हुनुभएका यस भव्य समारोहमा उपस्थित हुनुभएका सबै आमा बुवा, दिदी बहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन स्वीकार गर्नुहोस्। आज सन्त श्री रविदास बाबाको जन्मोत्सवको अवसरमा पारेर नेपाल राम समाजको प्रथम अधिवेशन आयोजना भइराखेकोमा सबभन्दा पहिले म सन्त रविदास बाबाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र साथै यस प्रथम राष्ट्रिय महाधिवेशनको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा तपाईहरूले आफ्नो समुदायको हक अधिकार र रक्षाको निम्ति, सामाजिक सांस्कृतिक उन्नतिका निम्ति भेदभाव र उत्पीडनका विरुद्ध संघर्ष गर्न र भूमिका निर्वाह गर्न स्थापित गर्नुभएको नेपाल राम समाजले यो भव्य प्रथम राष्ट्रिय महाधिवेशन आयोजन गर्न सफल भएकोमा म हार्दिक बधाई दिन चाहन्छु र यसले आगामी दिनमा यो समुदायको हक अधिकारको निम्ति, जीवनको सबै पक्षमा प्रगतिका निम्ति आफ्नो तर्फबाट राम्रो भूमिका निर्वाह गर्न सक्षम हुनेछ भन्ने विश्वास सहित शुभकामना प्रकट गर्दछु र मेरो तर्फबाट तपाईहरूको यो राम समाजलाई सम्पूर्ण सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु। वास्तवमा आज मैले गर्वको अनुभूति गरेको छु। नेपालको अत्यन्तै उत्पीडित र भेदभावमा पारिएको यो समाजका सदस्य तपाईहरू यसरी संगठित भएको देख्दा, आफूमाथि भएको भेदभाव र उत्पीडनका विरुद्ध जागरुक भएको देख्दा, आफ्नो समाजको प्रगति र समुन्नतिको निम्ति एकताबद्ध भएको देख्दा अत्यन्तै खुसी लागेको छ। म तपाईहरूलाई यो कुरा भन्न चाहन्छु कि यो समुदायले लामो समयदेखि कठोर संघर्ष गरेर आफूलाई समान स्तरमा ल्याइ पुर्याउन सफलता प्राप्त गरेको हो। ठुलो संघर्ष तपाईहरूले गर्नुभएको छ, ठुलो अन्याय, अत्याचार, भेदभाव खप्नु भएको छ, त्यसको विरुद्धमा कष्टकर संघर्ष गर्नुभएको छ। त्यतिकै तपाईहरूले अधिकार प्राप्त गर्नुभएको होइन। तपाईहरू जो जति तपाईहरूको समुदायबाट शहीद हुनुभयो, जेल जानुभयो, कष्ट भोग्नुभयो, भेदभाव उत्पीडनको विरुद्ध संघर्ष गर्दाखेरि अप्ठ्यारोको सामना गर्नु पर्यो, ती सबैप्रति मेरो हार्दिक ऐक्यबद्धता छ र तपाईहरूले आगामी दिनमा संवैधानिक र कानुनी रूपमा आफ्नो अधिकार प्राप्त गरे पनि समाजमा कहीँ कतै त्यस प्रकारको भेदभाव उत्पन्न भएको देखिएमा तपाईहरूलाई ढुक्क हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तो भेदभाव गर्नेको विरुद्ध कानुनी कारवाही गरिनेछ र समाजमा पनि त्यस्तो प्रवृत्तिलाई अवज्ञा गर्ने, बहिष्कार गर्ने प्रक्रिया समाजले नै अगाडि बढाउनेछ। अब त्यो दिन गए, चमार भनेर हेप्ने, छुवाछुत गर्ने, भेदभाव चरम गर्ने र अझ यातनासम्म पनि दिने काम कहीँ कतैबाट सामन्तवादको अवशेषको रूपमा बाँकी रहेका तत्त्वहरूले गर्यो भने हामी कानुनले छुट दिने छैनौँ, त्यस्ताहरूलाई सजाय गरी छाड्नेछौँ। तपाईहरू कमजोर नठान्नुहोस्, हिंसा ग्रन्थीको शिकार हुनु पर्दैन। तपाईहरूले लिने सास र हामी अरूले लिने सास एउटै हो। तपाईहरूमा बग्ने रगत र हामीमा बग्ने रगत एउटै हो। त्यसैले कसैले तपाईहरूमाथि भेदभाव गर्न पाउने छैन। तपाईहरूको यत्रो सङ्गठित शक्ति छ, त्यति मात्रै होइन, तपाईहरूको रक्षा गर्ने संविधान र कानुन छ। र मलाई व्यक्तिगत रूपमा पनि तपाईहरूको नेपाल राम समाजका अध्यक्ष प्रथमलाल रामले सधैँ गजगचाइरहनुहुन्छ। यो राष्ट्रिय महाधिवेशनमा आउनको लागि मैले समय दिइसकेपछि पनि राष्ट्रिय कामहरूको व्यस्तताले गर्दाखेरि आउन सक्नुहुन्न कि भनेर मलाई सधैँ चिन्ता हुन्थ्यो। बिहान बेलुका फोन गरिराख्ने, अनि मैले भन्थेँ मैले आउँछु भनेपछि आउँछु आउँछु।
आज म खुसी छु कि तपाईहरुको राष्ट्रिय महाधिवेशनमा सफल हुन के सहभागी हुन पाएको छु। तपाईहरुले मलाई यो संस्थाको सल्लाहकारै ठाने हुन्छ। तपाईहरुको पक्षमा म सधैँ लागिरहनेछु, सरकार लागिरहनेछ। आज यत्रो ठुलो राजनीतिक परिवर्तन के को लागि भएको? उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र भाषिक सांस्कृतिक समुदायको हक अधिकारको निम्ति, समानताको निम्ति हामीले 6 दशक भन्दा बढी सङ्घर्ष गर्यौं। जनयुद्ध भयो, जनआन्दोलन भयो, हजारौं शहीदहरू हुनुभयो, हजारौं अझै बेपत्ता हुनुहुन्छ, हजारौं घाइते अपाङ्ग हुनुभएको छ। र त्यस्तो महान सङ्घर्षबाट प्राप्त भएको राजनीतिक परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा संविधानमा संस्थागत भएको छ। आज हामी त्यो संविधानमा कार्यान्वयन गरिराखेका छौँ। त्यो संविधान कार्यान्वयन गर्दा मजदुर, किसान, गरिबले, सुकुम्बासीले, महिला र दलितले, जनजातिले, मधेसीले, मुस्लिमले, थारूले, सबै उत्पीडित समुदायले हक अधिकार, न्याय र विकास पाउनुपर्छ। यो राजनीतिक परिवर्तनको मर्म त्यो हो। त्यसकारण राजनीतिक अधिकार त हामीले पाएका छौँ, त्यस अधिकार तपाईहरुलाई पनि समान अधिकार प्राप्त भएको छ। तर अब विकास र प्रगति पनि तपाईहरुले पाउनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी, सब जीवनका आवश्यकताहरू पूरा गरेर नयाँ जीवन आम जनताले, त्यसमा पनि उत्पीडित र दलित वर्ग र समुदायले प्राप्त गर्यो भने मात्रै यो युगान्तकारी राजनीतिक परिवर्तनको अर्थ र महत्व रहन्छ। यो कुरामा हामीलाई थाहा छ। हामी यसबाट कहिले विचलित हुने छैनौँ र हामीले त्यसैले यो सरकार बन्न साथ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गर्नुभयो, यो सरकारको मूल मन्त्र सुशासन, समृद्धि र सामाजिक न्याय हो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने, उत्पीडित वर्ग समुदायलाई न्याय दिने हाम्रो प्राथमिकताको काम हो। अब सरकारी कार्यालयहरूमा प्रहरी प्रशासनका ठुला अधिकारीहरू पनि यही हुनुहुन्छ। मैले 77 जिल्लाको प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूलाई निर्देशन दिएको छु, अब पनि तपाईहरुको कार्यालयमा हिजो जस्तै धनी मानी ठुला ठालु राजनीतिक नेता सम्पत्तिवाल वर्गले मात्रै आएर सेवा लिने स्थिति भयो भने त्यो ठिक हुने छैन। अब महिला, दलित, गरिब, सुकुम्बासी, पीडितहरूले तपाईहरुको अगाडि आएर तपाईहरुको सोफामा बसेर कुरा गर्ने वातावरण तपाईहरुले बनाउनुपर्छ। उनीहरूलाई प्राथमिकता दिनुपर्छ, उनीहरूको कुरा पहिला सुन्नुपर्छ। हाम्रो नीति अब जनमुखी हुनुपर्छ। पहिला चलन चल्तीमा जे थियो ठुला बडाकै राजकाज चल्ने हो भने, उनीहरूकै भनसुन चल्ने हो भने यत्रो ठुलो जनताले सङ्घर्ष गरेको परिवर्तन ल्याएको कुनै अर्थ रहँदैन। त्यस कारणले हामी सरकार प्रतिबद्ध छ। हाम्रो लोकतन्त्र आम जनताको लोकतन्त्र हो, तर हामीले सबभन्दा पहिलो प्राथमिकता गरिबलाई, दलितलाई, उत्पीडितहरूलाई दिनेछौँ। उनीहरूको समान अधिकार, न्याय र विकासलाई प्राथमिकता दिनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसै कारणले गर्दाखेरि हामी अहिले विकासलाई पनि नयाँ ढङ्गले अगाडि बढाउन प्रतिबद्ध छौँ। हाम्रो साधन स्रोतका केही सीमा छन्, पुँजी धेरै छैन, त्यसकारणले एकैचोटि ठुल्ठुला विकास आयोजनालाई अगाडि बढाउने, गुणात्मक फड्को मार्ने स्थिति नहुन सक्छ। तर हामीले प्राथमिकता दिँदै देशको अर्थतन्त्रलाई लयमा ल्याउने र समृद्धिको प्रक्रियालाई, विकासको प्रक्रियालाई फर्को मार्ने काम गरेर आम जनताको जीवन फेर्नुपर्छ, ताकि 30 लाख संख्यामा रहेको खाडी मुलुक र मलेसियामा मात्र 30 लाख संख्यामा रहेका हाम्रा श्रमिक युवाहरूलाई आफ्नो आउबाउको काखमा, परिवार र बालबच्चाको साथमा आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गरेर बस्ने वातावरण हामीले निर्माण गर्नु छ। तिनलाई यही देशमा ल्याउनु छ, वैदेशिक रोजगारीमा गएका ती युवाहरू। त्यसकारणले दलितले शिर ठाडो गर्न पायो भने, भेदभाव अन्त भएको अनुभूति गर्न पायो भने, हामीले बाँच्ने आधार फेला पर्यौँ, हाम्रा बच्चाहरूले पनि शिक्षा, स्वास्थ्य, रोजगारी प्राप्त गरे भन्यो भने मात्र यो परिवर्तन सार्थक रहन्छ र यो परिवर्तनलाई सार्थक बनाइ छाड्छौँ। तपाईँहरूको पनि निरन्तर समर्थन चाहिन्छ, सहयोग चाहिन्छ। हिजो यो परिवर्तन ल्याउनलाई लड्यो, हामीले पनि साथ दियो, अब पुग्यो भन्ठान्नुहुन्न। हामीले संविधान र कानुन लागू गर्न, विकास निर्माणको काम आम जनताको पक्षमा हुने गरी अगाडि बढ्न, गरिबमुखी विकासको प्रक्रिया अगाडि बढाउन तपाईहरूले सधैँ आवाज उठाइरहनुपर्छ र हाम्रो सरकारलाई समर्थन र सहयोग गर्नुपर्छ। त्यसो भयो भने हामी जनताको प्रगतिका निम्ति, विकासको निम्ति, उन्नतिको निम्ति दृढतापूर्वक अगाडि बढ्छौँ र त्यसको निम्ति सबभन्दा पहिले यो लोकतन्त्रमाथि आक्रमण गर्नेहरूका विरुद्ध सङ्घर्ष गरेर संविधान र लोकतन्त्रको रक्षा गर्छौँ र साथसाथै आमूल परिवर्तनको निम्ति, सामाजिक आर्थिक रूपान्तरणको निम्ति, विकास र समृद्धिको फर्कोको निम्ति हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। त्यो दिशातिर हामीले काम गरिराखेका छौँ। मैले समयको अभावले अब लामो समय तपाईँहरूसँग रहने सक्ने स्थिति छैन, तर तपाईँहरूले यति विश्वास गर्नुहोस्, ठुल्ठुला भ्रष्टाचार विरोधी अभियान सरकारले थाल्यो। 40-50 वर्ष अगाडि जालसाजी गरेर, किर्ते गरेर, ठगी गरेर राज्यको लुटेका सरकारी जग्गा व्यक्तिको नाममा लगेका खरबौंको सम्पत्ति राज्यले फिर्ता ल्यायो। अब कसैले उम्कन पाउँदैन। तपाईले ललिता निवास जग्गा सुन्नुभयो होला, पहिला एकचोटि गरी खाएपछि खाइयो भन्ने दिन गए। राज्यका लुट्नेहरू अब बच्दैनन्, ठग्नेहरू बच्दैनन्। त्यस कारणले गर्दाखेरि तपाईहरूले यो कुरा विश्वस्त हुनुहोस् कि अब गरिबमाथि, दलितमाथि, उत्पीडित वर्ग र समुदायमाथि शोषण उत्पीडन गर्ने, हेप्ने र राज्यलाई लुट्नेहरूलाई कानुनको दायरामा ल्याइनेछ, सजाय गरिनेछ र हामीले नयाँ समाज, समतामूलक समाज निर्माणको दिशातिर अगाडि बढ्नेछौँ। त्यसको निम्ति तपाईँहरू सधैँ सजग रहनुहोस्, एकताबद्ध रहनुहोस्, सङ्गठित रहनुहोस्, आफ्नो हिंताबोधबाट माथि उठ्नुहोस्, राम भएकोमा पनि गर्व गर्नुहोस् र हामी सबै एक हौँ भनेर हामी तपाईँसँग हातेमालो गरेर अगाडि बढ्छौँ र तपाईँहरूको मुक्तिका निम्ति साथसाथै रहन्छौँ। यति भन्दै यो नेपाल राम समाजको प्रथम राष्ट्रिय महाधिवेशनको भव्य सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद मान्यज्यूलाई। अब यसै गरी एक मिनटमा मान्यज्यूलाई अझ।